आज चाहिँ यो मेरो पहिलो भ्लग हो नेपाल आएपछिको। हामी चाहिँ दुग्धेश्वर महादेवको थान आएको छौँ पूजा गर्नको लागि। म र मेरो साथी आएको, स्कुटरमा आएको। र मेरो साथी चाहिँ यहीँ फुल अक्षताहरू लिएर टक्क चाहिँ यसरी चाहिँ आगो लगाइरहेछ।
ए मेरै पसल हो, के के लाने हो त्यहाँ?
ल साउजी यहाँबाट माथि जाने हो।
छैन नि त साहुजी, कहाँबाट आएको त खोइ त?
हामी चाहिँ अब फेरि भगवान्को थान आउँदाखेरि मनै आनन्दित हुने, कस्तो शान्त मन टक्क हामी पुल तर्दैछौँ माथि। र अब हामी चाहिँ ठ्याक्कै मन्दिरको प्रवेशद्वारतिर लागेको छौँ। मन्दिर पूजा भगवान् भेट्ने ठाउँतिर टक्क पूजा गर्ने ठाउँतिर चाहिँ हामी पूजा गर्ने बाटोको र हामी चाहिँ मन्दिर दर्शनको लागि अघि बढिसकेका छौँ। म चाहिँ खोटाङ पनि गएको थिएँ। खोटाङ पनि महादेव चाहिँ जहाँ पनि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ महादेव भेटिने क्या, एकदमै अप्ठ्यारो। हामी दर्शन गर्न माथि आइसकेका छौँ।
यहाँ त ठ्याक्कै झरी परे बराबर सबै।
यहाँ चाहिँ पानीहरू रसाएर पानीहरू मजाले चुहिरहेछ पहराहरूबाट। र साथी चाहिँ एकदम हिँड्दा हिँड्दै थाकेको अवस्था छ।
हातै गले, हातै गलिसक्यो।
केटाहरू हिँड्न नसक्ने भइसकेका रहेछन्, उकालो ओह्रालो नगरे भएर होला।
पहिला गरिरहेको थियो नि त, पहिला वर्ष 2 वर्ष अगाडि त्यो वर्ष अब
अहिले परिवर्तन भएको छ। अहिले बाटो पनि परिवर्तन भयो, हरेक कुरा।
के के होइन, राम्रो हो नि त्यो त।
ओम नमः शिवाय नमो नमः शिवाय शिवले सबै कल्याण गरून्, रोग व्याधि नाश होस्, कल्याण गरून्, रोग व्याधि नाश होस्, मनले चिताएको रूपको भाकलहरू रहेका धर्मले पुरा होस्, भगवान्ले रक्षा गरून्, शान्ति मिलोस्, सोचे आगे पुरा होस्।
रोग निहुरेर भगवान्को चाहिँ दर्शन गर्दैछ मेरो साथीहरू। त्यसको मनको चित्त
छोडिदियो कि उता।
हामीले दर्शन गरेर फर्किसकेका छौँ। र यहाँ बत्ती बाल्ने ठाउँमा बत्ती बाल्न लागेका छौँ। यहाँनिर चाहिँ बत्ती बाल्ने ठाउँ भयो। यहाँ चाहिँ मन्दिर बत्ती बाल्ने भगवान्को चाहिँ र नारायणको। र मेरो साथी चाहिँ पूर्ण रूपमा चाहिँ यहाँ ढोक भेट गरेर हामी फर्किसकेका छौँ, फर्किरहेका छौँ, फर्किसकेका छैनौँ। ए हेर्नुहोस् मन्दिर एकदम राम्रो। ल यहाँ चाहिँ शिवलिङ्ग त होला नि है यो। ल हेर्नुहोस् शिवको 108वटा लिङ्ग यहाँ छ है। ल हेर्नुहोस् शिवको लिङ्ग 108वटा लिङ्ग छ नि। गना चाहिँ छैन है, तर छ पनि होला, अझसम्म धेरै छ। वास्तवमा भगवान्लाई यसो भगवान् मानिएको होइन। हेर्नुहोस् यहाँ 108वटा लिङ्ग छ, शिवलिङ्ग 108वटा छ। हाम्रो लिङ्ग चाहिँ एकवटा छ, भगवान् शिवको चाहिँ 108वटा लिङ्ग छ है। त हेर्नु।
जुत्ता ल्याउँछ है।
र हामी अहिले चाहिँ दुग्धेश्वर महादेवको दर्शन गरेर ठ्याक्कै फर्केका छौँ।
दर्शन गरेर आउँदै हो।
यहीँ त्रिशुलहरू नेपालको झन्डाहरू पनि फरफराइरहेको छ।